आलु साथीहरू, आलु घाँस काटेर आइपुगेको, ठिक्क तुम्माले आलु पकाइसक्नुपर्छ अचार। साथीहरू हिँडेको दौडो बोकेर सबैजना अगाडि, अनि म चाहिँ लास्टमा धेरै पछि बढाएँ होइन। देखो देखो यहाँ परे। साथीहरू हामी अन्डा लिनु गएको थियौँ साथीहरू, तर हामीले अन्डा देखेर तर्स्यौँ अनि हामीले मकै लिएर आयौँ साथीहरू। So hello everyone, namaste and so welcome back to my channel again. This is me Birsana Rai. मेरो घर खोटाङ आइबजार सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको मेरो नयाँ दिन अनि नयाँ भिडियोको स्टार्ट गरिरहेको छु। अनि सो आजको बिहान बिहान चाहिँ साथीहरू के हुँदैछ भने कटहर यहाँनिर दुइटा सकिसक्यो अनि फेरि नयाँ खोल्दैछु। बिहान बिहानै म चाहिँ भर्खर भर्खरै उठेको 10 बजे होइन अब। अनि दिदीहरू चाहिँ अघि उठेको, आज चाहिँ म मस्त सुतेको साथीहरू, किनकि काम सक्यो नि त, अब काम सक्यो। अनि उठेको त दिदीहरूले कटहर खाँदो रहेछ। अनि सो अब यहाँ कटहर खानुपर्ने हुन्छ ल साथीहरू, कस्तो मिठो छ यो,
नाना, हामीले तिनवटा खाएको धान फेरि नयाँ।
माइली, अब ठुम्की डाँडातिर जाउँ है, सल्लाघाटतिर फोटो खिच्नु ल।
आइया।
बेलुका बेलुका ल।
खानु।
म ठुकिएर जाऊँ भवनमा घुम्नु। बेलुका हेर्दा म।
अनि रुख पुग्यो भनेको अनि।
ल साथीहरू हामी चाहिँ घाँस काट्न हिँडेको। ल मामा गइसक्नु भएको छ, मामाले आउनै भन्नुभएको रहेछ, त्यही भएर हिँडेको साथीहरू। अनि सोना चाहिँ डेली त्यही काँक्राको बोटमा छ त भाइ, छ त काँक्रा छ त भनेको हिँडेको साथीहरू। मामा अहिले मार्छ हामीलाई, मामाले यतिखेर आउने बेला हो, यतिखेर उठ्ने बेला हो भनेर भने नि सक्यो त मामाले। त्यही भएर अलिक छिटो छिटो जानुपर्ने हुन्छ साथीहरू। अनि मामाले काटेको घाँस लिएर आउनुपर्ने हुन्छ, किनकि मामा बिहान जानुभएको छ घाँस काट्नलाई, अनि घाँस लिएर आउनुपर्ने हुन्छ साथीहरू। अब है लु जाऊँ छिटो। भेट्यौ त सोना? खोइ अँ भेटे जस्तै छ, भेट्यौ भेट्यौ। हरियो काँक्रा पो रहेछ त नि। काँक्रा खाँदै खाँदै हिँड्नु साथीहरू। अब घाँस
कहाँ कटहरको रुखमा?
फर्क्यौँला साथीहरू। घरि यता घुम घरि यता घुम, कहाँ हो कहाँ। ढिलो रोक्नुको फाइदा यही साथीहरू, कहाँ के को कहाँ कहाँ पुगिसक्यो केही थाहा छैन। मम्मीहरू दिक्तेल पुगिसक्यो म उठ्दा होइन, मामा बारीमा पुगिसक्यो। अनि म यतिखेर डोको बोकेर हल्लिँदैछु साथीहरू बारीतिर 10:30तिर। गाह्रो छ। मामाजी ए हामी चाहिँ कहाँ हो कहाँ भनेर लु जा त अब कहाँबाट झरौँ हामी चाहिँ अब उताबाट। मामा चाहिँ यहीँ रहेछ कि साथीहरू। किरा चिटिक्क टोकिदियो त यो, साथै लगिदियो। मामा चाहिँ यहाँ तल काट्दै हुनुहुँदैछ, हामी चाहिँ उपर कहाँ भनेर के को हुँदो रहेछ साथीहरू। भर्खरै आउनु भएको मामा? कता छ है त्यहाँ दुइटा डोकमा। आयम्मा, झर्नु पर्ने हुन्छ यस्तो घारीबाट हो है, खुट्टा अडिन्छ अडिँदैन थाहा छैन। सत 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 सत।
आऊ है सोना म्याम, सोना म्याम आइस्यो। चप्पल पनि के गतिले रहेछ हौ, फुकेको फुके गर्छ हौ न यो। लु कति साह्रो हौ। सोना म्याम जरिस्यो। मामा घुम्नु जाने भनेको त्यतिकै भएन, मसँग कुरा नगर्नु है भन्छ भन्छ, घुम्नुको कुरा नगर्नु गर्छु। अनि के भन्नु साथीहरू,
त्यो बारी पनि तिमीहरूकै हो?
मामाले यति धेरै घाँस काटिसक्नुपछि चढेर छेट्ट लगाएर लु हामी पनि आयो सोना। अहिले मामाले फेरि कराउँछ, कसै नगएको कि मोबाइल चलाउनु हो, मामाले करायो भने त सक्यो त होइन मामा? काट्छ ल साथीहरू घाँस।
हामी चाहिँ बेला बेला घाँस काटेर बारी पुऱ्याएर हिँडेको। अब धेरै गर्मी भएर आजलाई चाहिँ यति नै। कटर हेर्नुहोस्,
हजुर हजुर, पोटिलो छ नि त सोल्टी। कता हौ बाटो खै।
गर्मी भयो नि। अब म चाहिँ लड्छु जस्तो लाग्दैछ है। यता हो के के चाहिँ घाँसै घाँस भएर अलिक गाह्रो भइरहेको छ हामीलाई। चाहिँ आजको मौसम। म चाहिँ झन्डै लडेँ। चाहिँ झार काट्नुपर्ने हुन्छ, झार चाहिँ यस्तो भइसकेको छ यता। पापा चाहिँ हामीलाई लिन आउनुभएको अरे। हेलो पापा, म चाहिँ भारी नबोकेको गर्मी भएर चाहिँ
उँधो बासी हालिदिँदैछ नि त,
उहाँले भारी लडाउनु भएको अवस्था।
त्यता राख्दा हुने।
चप्पल हातमा मिनी मिनी चाहिँ फाइनल्ली घर आइपुग्यौँ होइन।
कैसे चल रहा है?
हजुर
तोरण होइन कि राति हेर न, राति कस्तो
ए
साथी हो,
राम्रो फुल्छ।
तल पो झरेछ नि हाम्रो त
ए खै कस्तो दामी फुल्दो रहेछ।
चुनु हुँदैन।
हलाउनु हुँदैन त्यो,
यसको यो पहेँलो भएपछि यसलाई निकाल्नुपर्छ।
त्यो हलाउनु हुँदैन त्यो अहिले।
कस्तो दामी भएछ
त्यसलाई बाँधेर हो तान्नुपर्छ।
गर्नुभयो, त्यही भएर छोड्दैन साथीहरू, देखाउनु त मन थियो। कस्तो दामी भएछ, सेतो फुलिरहेको रहेछ।
मेरो ढाड भिजेको।
त्यो बेलुका फुल्ने प्लान्ट के पो भन्छ त्यसलाई, त्यो जस्तै।
नाना उतापट्टि जाउँ न, यता
अरू पनि के के हेर, बिछानाको कब्जाहरू भेटेर ल्याउँछ त लगाऊ।
आलु साथीहरू, आलु घाँस काटेर आइपुगेको, ठिक्क धुम्माले आलु पकाइसक्नुपर्छ। अचार कटहरको दाना बिहा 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 होइन बिहा।
ए हामी कटर टिप्छौँ भनेको सुनेर पो हो के अङ्कल त आएको, अनि कटरकै मात्र कुरा गरेको।
कस्तो छ? छ्याउ। अनि अहिले साथी हो, म माथि सुँगुर खोर आएको कि अहिले सुँगुरहरूलाई के मोज छ यहाँ नि। ए सबै मस्त रहेछ गर्मीले। अनि यहाँ चुचुले एउटा खबर दिनुभयो, के खबर भने नि साथीहरू, यहाँ अन्डा छ अरे डोकोभरि होइन, तर हो रहेछ डोकोभरि यो अन्डा होइन, सन्चै छ रहेछ यहाँ,
खोइ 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 गरेर
लुकाएर राखेको रहेछ। तर हो अब यो नछुने, हामी यही हेर्नु मात्र आएको थियौँ यहाँ। पारेको रहेन रहेछ आज, आज त पारेर रहेन रहेछ। यो डाकु दाइले के गरे होला, आगो बनाएर कुर्सी भाँचेर पोलेर। ओ यिनीहरूकै अन्डा हो कि साथीहरू। यिनीहरूलाई चाहिँ यहाँ पानी पनि छ, आल पनि छ, अनि मजाले पौडी खेल्नु भएको छ, किनकि यहाँ बनाइरहेको छ यिनीहरूलाई। के छ
ओ हेर्न टाउको जस्तो के हो त्यो?
ढुङ्गा ऊ त्यो ढुङ्गा, म त के देखेको भन्छु।
यहाँबाट हेर त मान्छेको टाउकै देख्छ।
साथीहरू हामी अन्डा लिनु गएको थियौँ साथीहरू, तर हामीले अन्डा देखेर तर्स्यौँ अनि हामीले मकै लिएर आयौँ साथीहरू। हामीले घरकै अन्डा खाने निर्णय गऱ्यौँ साथीहरू। दाजु हेर्नु कि तपाईँले हेर्नुहुन्छ होला होइन, छिस्लिक छिस्लिक कहिलेकाहीँ हेर्नुहुन्छ कि तपाईँको हामीले अन्डा एकजना पनि छोएको छैन, हेर्नुहोस्। ए तपाईँको भनेको तपाईँले राखेको हाँसको अन्डा हामीले छोएको छैनौँ, हामीले त्यस्तो भन्नु खोजेको होइन।
भरे सर भरे
हामीले साथीहरू हामीले मकै बोकेर आएको दाजु, तपाईँको हामीले त्यो राखेको अन्डा एकजना पनि छोएको छैन नि।
आइज।
फेरि मैले भनिदिएको छु अहिले नि, हामीले मकै लिएर आएको छौँ। हामी यही घरको कुखुराकै खाने, सानो सानो भयौँ होइन है तुब्बा, हामी कुखुराकै खाने नि।
को को खाने?
डिउ आएछ त साथीहरू। अहिले कटर खाएको दुईजना, फेरि आएर घाँस काटेर आएर तिनजना, अनि यहाँ फेरि डिउ खाँदा हाम्रो के होला बिजोग हुन्छ त।
दुईजना फेरि खाइमा आज
माम्ना खाने कस्तो मिठो पकाएको छ, कतिवटा भयो?
सातवटा भयो आज हामीले कटहर खाएको सातवटा।
The next day.
So hello everyone, namaste and welcome back to my channel again. This is me Birsana Rai. मेरो घर चाहिँ खोटाङ। आयो बजारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको मेरो नयाँ दिनको अनि नयाँ भिडियोको सुरुवात भइसकेको छ। अनि हाम्रो दिन चाहिँ आज यस्तरी सुरु भइरहेको छ साथीहरू। यस्तो छ मौसम, यस्तो सुहाना मौसम छ होइन। अनि म उठिसक्दा चाहिँ साथीहरू यहाँ तुम्माले जाँड पकाइसक्नु भएको छ, धेरै पछि बढाइ होइन। देखो देखो यहाँ परे गाउँको र चामलको पकाइसक्नु भएको छ। अनि हामी चाहिँ अब साथीहरू कहाँ जानुपर्ने हुन्छ भनेदेखि बिहान बिहानै अब दाउरा लिन जानुपर्ने हुन्छ साथीहरू। दाउरा लिन पर जानुपर्ने अरे। अनि त्यसपछि के गर्नुहुन्छ के हुन्छ आजको दिन मलाई पनि थाहा छैन साथीहरू। हेर्दै गर्नुहोला हामी के के गर्छौँ अनि कहाँ कहाँ जान्छौँ, कसो कसो गर्छौँ भनेर च्याट्ट लाएर साथीहरू हेर्दै गर्नु है त। दाउरा लिन हिँड्यो साथीहरू, दुईजना तुप्पा र मामा अगाडि गइसक्नुभयो, हामी पछि पछि। अहिले ढिलो गऱ्यो होइन, मार्छिन हामीलाई, हामी पछि पछि जाँदैछौँ साथीहरू। सबैजना डोको बोकेर। अल्छी पनि लाग्दैछ हो आजको दिनमा त, के भएको, अल्छी यति लागेको छ नि, के गर्नु त। ओ हाम्रो दाउराको भारी पुग्यो साथीहरू। अब रह्यो यदि यहाँ भुइँमा एक दुईवटा दिदीको भारी लाग्दा ठिक्क सकिन्छ। हाम्रो कति पाँचवटा, 3 4 5, पाँचजनाले एकैचोटिमा गडाङ गुडुङ उठाइदिएको साथीहरू। अस्ति साँझमा पनि उठाएको थियौँ। अनि रहेकोहरू मामाको भारी यहाँ छ, मेरो भारी, तुप्पाको भारी है, अनि उता सपनाको उतापट्टि छ, अनि हाम्रो दिदीको भारी।
लामा त बोक्नु सक्दिनँ।
अनि जानुपर्ने हुन्छ साथीहरू। बाख्राहरू त्यता आइरहेछ चर्नु।
भारी नि साथी।
सल्लाह घडीको बिचमा साथीहरू हिँडेको दौडो बोकेर सबैजना अगाडि, अनि म चाहिँ लास्टमा। कस्तो हुन्छ भने भारी पुरा हुइलुङ हुइलुङ बनाइन्छ त।
साथीहरू बल्ल बल्ल ल्यायो। त्यही पनि ठाउँलाई चाहिँ पछाडि बाँकी नै छ। आया बल्ल बल्ल ल्यायो। मामाले रिसेर डोकै पङ्गाइदियो। आया त्यो बल्ल बल्ल मन त यहाँ रहेछ साथीहरू। त्यही भएर यति लामो थियो अगाडि पर दाउरा राम अड्केर बल्ल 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 साथीहरू। अब यहाँ सुकुनले बस्नुपर्ने हुन्छ एकछिन। यस्तो शीतल आउँछ नि यहाँ उयो डिलमा। आया